अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अन्तर्शुल्क स्टिकर छपाई खरिद प्रकरणमा भ्रष्टाचार गरेको आरोपमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल सहित 12 जना विरुद्ध मुद्दा दर्ता गरेको छ। आइतबार विशेष अदालतमा मुख्य सचिव अर्याल सहित 12 जना विरुद्ध मुद्दा दर्ता गरिएको हो। सार्वजनिक संस्थाको सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको मुद्दामा विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले तत्कालीन आन्तरिक राजस्व विभागका महानिर्देशक रही हाल अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार शाक्य, आन्तरिक राजस्व विभागका तत्कालीन उपमहानिर्देशक हाल भन्सार विभागका उपमहानिर्देशक टंक प्रसाद पाण्डे, सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल, आन्तरिक राजस्व कार्यालय लाजिमपाटमा तत्कालीन निर्देशक गणेश विक्रम शाही, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ, रविन्द्र प्रसाद पौडेल, लेखा अधिकृत विष्णु प्रसाद गौतम, सुरक्षण मुद्रण केन्द्रका शाखा अधिकृत हरिवल्लभ घिमिरे, सुरक्षण मुद्रण केन्द्र सिंहदरबारकै तत्कालीन खरिद परामर्शदाता शक्ति प्रसाद श्रेष्ठ, प्रिन्ट सेल्स प्रणालीका निर्देशक केशव शर्मा र यो कम्पनीलाई विपक्षी बनाएर 12 जना विरुद्ध मुद्दा दर्ता भएको बताउनुभयो, जसमा बिगो 38,67,17,640 कायम गरिएको छ।
तानी दिइसकेको चाहिँ भनेको छ। यो चाहिँ टोटल बिगो 38 करोडै हो। 38 करोडमा चाहिँ अब व्यक्ति विशेष फरक फरक दाबी पनि छ र जस्तै अब मुख्य सचिव लगायतका केही व्यक्तिहरूलाई चाहिँ पुरै चाहिँ बिगो चाहिँ असुल सहितको माग दाबी लिएर चाहिँ मुद्दा दर्ता भएको अवस्था हो।
भ्रष्टाचार मुद्दा दायर गरेसँगै वैकुण्ठ अर्यालको मुख्य सचिव पद स्वतः निलम्बन भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 17मा सार्वजनिक पद धारण गरेको व्यक्ति विरुद्ध भ्रष्टाचार मुद्दा दायर भए स्वतः निलम्बन हुने व्यवस्था छ। सरकारले अब वरिष्ठतम सचिवलाई कामो मुख्य सचिवको जिम्मेवारी दिन सक्नेछ। भ्रष्टाचारको आरोपबाट सफाई नपाएसम्म अर्यालको निलम्बन यथावत रहनेछ।